सो फाइनली आज मैले बागी 4 फिल्म हेरिसकेको छु र यो फिल्म टाइगरको लागि कमब्याक फिल्म पनि रहेको छ। र मार्केटमा यो फिल्मको बारेमा लिएर एनिमल फिल्मको कपी छ भनेर चर्चा पनि भइरहेको छ। र खासमा यो फिल्म कपी छ कि छैन एनिमल फिल्मबाट र यसको साथै टाइगरको कमब्याक हुन्छ कि हुँदैन, आज म चर्चा परिचर्चा गर्नेछु। त्यसैले आज मिथिलेश बोल्छ। र तपाईले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। बागी 4 फिल्मलाई एक लाइनमा मात्रै एक लाइनमा रिभ्यू गर्नु परेमा बलिउडमा 90% फिल्म कपी नै हुन्छ। कुनै पनि फिल्म इन्डस्ट्रीबाट कपी नै गरेको हुन्छ। हार्डली 10% फिल्म मात्रै ओरिजिनल फिल्म बन्छ, बाँकी फिल्म जति छ सबै कपी नै हुन्छ। त्यसैले म भन्छु बलिउड होइन कपीउड भन्दा धेरै राम्रो हुन्छ, किनभने प्राय जस्तो फिल्महरू कपी नै गरेको हुन्छ। र तपाईले बागी फिल्मको फ्रेन्चाइजी हेर्न सक्नुहुन्छ, सबै कपी नै छ। बागी फिल्म भयो, बागी 2, बागी 3 र अब बागी 4 फिल्म पनि कपी नै छ। हो, तपाईले सही सुन्नुभएको, बागी 4 फिल्म पनि कपी नै छ। साउथमा एउटा फिल्म बनेको छ 555, त्यही फिल्मको कपी छ बागी 4 फिल्म। र 555 फिल्म हिन्दी भाषामा पनि छ। हिन्दी भाषामा तपाईले 5 को पञ्च फिल्मको नामले तपाईले 555 फिल्म हेर्न सक्नुहुन्छ, त्यो पनि युट्युबमा। र बागी 4 फिल्मले फ्रेम टु फ्रेम कपी गरेको छ, मात्रै बागी 4 फिल्ममा एन्डिङलाई चेन्ज गरेको छ। बाँकी यो फिल्ममा सबै कपी छ, त्यो पनि फ्रेम टु फ्रेम। र बागी 4 फिल्मको एन्डिङ भन्दा 555 फिल्मको एन्डिङ राम्रो छ, किनभने 555 फिल्ममा जुन त्यो लास्टको एन्डिङ छ त्यसमा राम्रो इमोसन छ, तर बागी 4 फिल्ममा यो पनि मिसिङ छ।